यदि आफ्नो जीवनमा पीडा कम गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म पक्कै सुन्नुहोला। कुनै बेला एउटा युवक थियो जो जीवनसँग अधिक दुखी थियो। त्यो युवक एक दिन एउटा विद्वानको सामु उपस्थित भयो र उसले आफ्नो एकदमै दुखी जीवनको बारेमा त्यस विद्वान गुरुलाई सप्रसङ्ग व्याख्या गर्यो र समाधानको उपाय सोध्यो। गुरुले त्यस दुखी युवकलाई एक गिलास पानीमा एक मुठी नुन हालेर पिउन आग्रह गरे। गुरुले भने जसरी त्यस युवकले गिलासमा पानी र नुन हालेर घोलेर पियो। त्यसको स्वाद कस्तो छ? गुरुले सोधे। एकदमै नुनिलो र नमिठो, युवकले भन्यो। गुरु हाँसे र पुनः एक मुठी नुन लिन लगाए र नजिकैको पिउने पानीको ड्रममा हाल्न लगाए। दुईजना शान्त भई ड्रमको नजिक गए र युवकले गुरुको आज्ञाको पालना गर्दै त्यो एक मुठी नुन ड्रममा खनाए। गुरुले पुनः अनुरोध गरे ड्रमबाट पानी पिउनको निम्ति। जब पानी मुख हुँदै युवकको दारीबाट बग्दै थियो, गुरुले फेरि एक फेर प्रश्न गरे, अहिले स्वाद कस्तो छ? बेस्वादिलो तर धित मेट्ने, युवकले उत्तर दियो। के पानी अझै नुनिलो छ त? गुरुले सोधे। कदापि पनि छैन, युवकले भन्यो। युवकले त्यति भनिसकेपछि गुरु त्यो दुखी र उदास युवकको निकट बसे, उसको हात समाते र भने, जीवनको पीडा भनेको यो नुन जस्तै हो, न बढी न घटी। जीवनको पीडा त उति नै रहन्छ, ठ्याक्कै उति। त्यसैले जब तिमीलाई पीडा हुन्छ, तिमीले गर्न केवल के सक्छौ भने तिमीले तिम्रो दुःख र पीडालाई हेर्ने दृष्टिकोण फराकिलो बनाउनु। आफ्नो सोचलाई एउटा गिलास जस्तो सानो होइन, बल्कि ड्रम जत्रो ठुलो बनाउन आग्रह गर्छु। यो संसारमा चाहे त्यो व्यक्ति तिम्रो परिवारको सदस्य होस्, साथीभाइ होस् वा संसारकै सम्पन्न मानिस होस्, कोही समस्या र दुःखबाट अछुतो हुँदैन। होला, टाढाबाट देख्दा मान्छे खुसी देखिएला, तर जब तिमी त्यही मान्छेको अन्तर कुन्तर पुग्छौ, तिमीलाई थाहा हुन्छ सबै मान्छे उकाली ओह्रालीहरू चिरेरै जिन्दगी जिउँछन् भनेर। गुरुको यो कुरा सुनेर दुखी युवक केही सहज मान्दै आफ्नो बाटो लाग्यो। कथामा भनिए जसरी तपाईसँग दुःखलाई अँगाल्ने फराकिलो अँगालो हुनुपर्छ। यदि तपाई दुखी हुनुहुन्छ किनकि तपाईलाई कसैले छोडेर गयो, यो नसम्झिनुहोस् कि तपाई अभागी हुनुहुन्छ, बल्कि यो सम्झनुहोस् कि त्यो व्यक्तिले तपाईको जीवनमा कसैको आगमनको निम्ति बाटो बनाइदियो। यदि तपाईलाई आफू अभागी महसुस हुन्छ भने सम्झनुहोस् तपाईका सङ्घर्षका कथाले कुनै दिन कसैलाई उत्साह जगाउने प्रेरणा दिन सक्छ। यदि तपाईलाई तपाईको निकटतम व्यक्तिहरूले प्रेम गर्दैनन् जस्तो लाग्छ भने मायाको महत्त्व बुझ्नुहोस् र यो संसारमा मायाको अभाव भएका मानिस अधिक सङ्ख्यामा छन्, जसलाई तपाईले माया उपहार दिन सक्नुहुन्छ। यदि तपाई आफूसँग धन नभएर दुखी हुनुहुन्छ भने खुसी हुनुहोस्, किनकि तपाईसँग धनले साथमा लिएर आउने दुःखहरू छैनन्। यो संसारमा यस्ता मानिसहरू पनि छन् जोसँग धनको अलावा केही छैन, न परिवारको सुख न त साथीभाइको। त्यसैले पीडा र दुःखमा महसुस गर्ने ठुलो बाटो पहिलाउनुहोस्, जसले गर्दा तपाई कम दुखी हुनुहुनेछ। मेरो जीवनै दुःखै दुःखको घर हो भनेर सोच्नुहुन्छ भने यो पनि सोच्नुहोस्, हामीले हरेक दिन यस्ता मान्छे पनि देखेका छौँ जो दृष्टिविहीन छन्, तर छाक टार्नको निम्ति बाटोमा गीत गाएर जीविकोपार्जन चलाउँछन्। यस्ता मानिस पनि छन् जसले विकलाङ्गता पश्चात दुःख र पीडा भुलेर जीवन निर्वाह मात्रै गरेका छैनन्, बल्कि आफ्नो परिवारको भोक पनि टारेका छन् र बच्चालाई शिक्षा पनि प्रदान गरेका छन्।
यति याद राख्नुहोस्, जब हामी यो जीवनमा दुःख र पीडा छ भनेर गुनासो गरिरहेका हुन्छौँ, त्यही बखत कोही मानिस अस्पतालको शय्यामा भगवानसँग जीवनको भिख मागिरहेको हुन्छ। हामीले जसरी एउटा उपलब्धिमा सधैँ खुसी बस्न सक्दैनौँ, जसरी एउटा चुट्किलामा सधैँ हाँस्न सक्दैनौँ, त्यसै गरी एउटा कुरामा सधैँ दुखी पनि रहन सक्दैनौँ। तसर्थ क्षणिक दुखी हुनु मानव प्रकृति हो र एकदम जायज छ, तर दुःखलाई सधैँ अँगालेर बस्नु अमान्य हो। साथीभाइ हो, यो भिडियोले तपाईलाई मद्दत पुर्यायो जस्तो लाग्छ भने कृपया यसलाई सेयर गरेर अरू पनि साथीभाइहरूलाई मद्दत पुर्याइदिनुहोस्। तपाईलाई मेरो च्यानल मन पर्छ भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नमस्कार।